टहरा खाली गर्नु, तर वडा नम्बर 3 को 7 दिने म्याद पुग्नभन्दा अगावै 2080 5 2 गते बिहान 11 बजे बिना सल्लाह विचार सम्झौता नगरी आकाशमाथि घरको संरचना भत्कायो। यहाँसम्म कि घरबाट सामानहरू पनि निकाल्न सकिएन। नम्बर 2, कुनै काम गर्नुभन्दा अगाडि सम्झाउनु, बुझ्नु, यकिन गरी मात्र काम गर्नुपर्ने हुन्छ, किनकि यो राजविराज वडा नम्बर 3 मा भएको ब्लक सम्बन्धमा जानकारी गराउन चाहन्छु, केही जानकारी गराउन चाहन्छु। यो ब्लकको दक्षिणतर्फ गल्ला रोडको बत्ती सडक नाला, पूर्वमा ह्याप्पील्यान्ड स्कुल जाने सडक, उत्तरमा हुलाकी राजमार्ग, पश्चिममा गल्ला रोडको नाला समेतको त्रिकोण पोइन्ट मन्दिर पर्नेछ। यस हुलाकी रोडको पोइन्ट मन्दिरको उत्तरबाट कुलाको दक्षिण पोइन्ट पर्छ। जग्गाको 4 किसिम हुन्छ: धनहर, ब्लक, बिटोरी, गौचर, पर्ती। त्यसमध्ये 1972देखि 1975सम्म, 95सम्म, 75सम्म जमिनदार पालामा यो जग्गा खरिद बिक्री भई बसोबास गरेको जिम्मेदारी श्रेष्ठता समेतमा भएको प्रमाण मालपोत कार्यालयमा समेत देखिन्छ। यस ब्लकको राजस्व मालपोत कार्यालयमा बुझिराखेको अवस्था छ। फिलहाल 2028 सालमा बसोबास जग्गाहरूलाई ब्लक 2 मा राखेको बिटोरी भनी सरकारी जमिन गोचर पर्ती सहर बसाउँछ र जङ्गल खरानी गरेर बसाउँछ सहर। त्यो जग्गा होइन, यो धनहर खेत किनेर नै चाहिँ बसोबास गरेको जग्गा हो। सोको राजस्व नगर, तर बिटोरीमा के हुन्छ, नगरपालिकामा तिर्नुपर्छ। त्यो जग्गा होइन तिर्नुपर्छ। त्यो कुराको समझदारीमा नल्याई हतार हतारमा तानाशाही प्रवृत्तिले 2080 5 2 मा उपमेयर तथा 8 नम्बरका वडा अध्यक्ष जयनारायण मण्डल लगायत 3 का वडा अध्यक्ष अनिल कुमार दासको उपस्थितिमा डोजरबाट घर भत्काउन थालेको सैकडौँ हँसेरी केटाहरूको सहभागिता थियो। त्यो भिडमा वडा नम्बर 3 का वडा अध्यक्ष अनिल कुमार दासले कराएर भन्नुहुन्थ्यो, बसेर सबै पक्ष सहमति गरौँ, त्यस पश्चात त्यो गर्नुपर्छ, गरौँला। तर त्यसको कुरा नसुनी वडा नम्बरको सम्पूर्ण सहभागी जयनारायण मण्डल समेतले हातापाही गर्दा लुगा समेत च्यातिएको, साधारण चोटपटक लागेको हामी देख्यौँ। तर यो कुरा के हो, के भयो, किन भयो, पछि थाहा पाउन सक्न हामीहरूले जोडदार माग गर्दा पनि बुझ्न सकिएन। वडा पोइन्ट नम्बर 3, वडा नम्बर 4 हाल 3 को सीमाबाट 2016 सालमा बिजुली पोल तथा त्यसको केही वर्षपछि 4 नम्बर वडाबाट पक्की नाला समेतको निर्माण भयो। सडक विभागको नक्सा पनि दक्षिणतर्फबाट नक्सा स्टेट लाइन छ, दक्षिण साइडबाट स्टेट लाइन छ, कहीँ केरमेट छैन। र नाला जुन बनेको छ त्यो नाला बिजुली पोल 2016 सालमा बन्यो। अरू तिनीहरू त पछाडिको हो, म त चाहिँ अब 70 वर्ष पुगिसकेको मान्छे त पहिल्यैदेखि थाहा छ, घर पनि त्यहीँ हो, स्टेट लाइन छ। भनेदेखि त्यो घर किन भत्काउनु, कुन मान्छेले भत्काउनु भयो? दक्षिणतर्फबाट नक्सा स्टेट लाइनमा छ, तर उत्तरतर्फबाट जिगज्याग छ। उत्तरतर्फबाट कहीँ 15 मिटर छ, कहीँ 17 मिटर छ, कहीँ 26 छ, कहीँ 30 छ, अनि विभिन्न किसिमका छ। अतिक्रमण दक्षिणबाट भयो कि उत्तरबाट प्रष्ट हेर्न सकिन्छ। जब सडक विभागले पत्रचारमा छ कि 11 मिटरदेखि 30 मिटरसम्म आफ्नै जग्गा छ। सडक विभागले प्रत्युत्तर त्यसमा दिएको छ कि त्यहाँ हाम्रो आफैकै जग्गा छ, म कसैको घर तोड्न भनेको छैन, कुनै निकायलाई मैले चिठी पत्र केही दिएको छैन भनेर दिएको छ। म जस्तो तपाईँहरूलाई भनिराखेको छु त्यस्तै मैले श्रीमानलाई पनि भनेको थिएँ, वकिलहरूको बहस पछि मसँग सोध्दा 14 छ, मलाई 14 मिटरको रोड बनाउनु छ भनी यस्तो मनमानी किन गरेको हो? रोडको मध्य पोइन्टबाट दुवैतिर बराबर तोड्नु पर्नेमा एकतर्फी दक्षिण भागमा मात्र कुन मनसाय र कुन महानुभावको बचावटका लागि गरेको हो, त्यो कुरो जानकारी जयनारायण मण्डल र उपमेयरलाई नै थाहा होला। पोइन्ट नम्बर 4, कुनै पनि सरकारी नीति जमिन विकास परियोजना सडक नाला बनाउँदा पहिले सूचना दिनुपर्ने हुन्छ। त्यसबाट भएन भने पत्रचार गर्नुपर्छ हुन्छ। निजी छ भन्छ भनेदेखि मुआब्जा तिर्ने अवस्था आउँछ। साथै दुवै पक्षको चित बुझाई सहमतिमा नल्याई अपराधजनक काम गरेमा सोको हर्जना संस्थाले तिर्दैन, व्यक्तिले नै तिर्नुपर्छ। जस्तो नवलपरासीमा तिरायो, सिराहामा तिरायो, त्यहाँका पत्रकारहरू एक्टिभ थियो पहिलेदेखि, सुरुदेखि नै चाहिँ एक एक लाइन दिँदै गइराखेको थियो। त्यो पनि उनीहरूलाई जित्नमा सहारा भयो। तर हामीहरूलाई यस्तो भएन, नभएर पनि आफ्नै प्रमाण जुटाएर हामी जितेर हजुरहरूसँग अब पनि केही गरिदिनु भनेर आएका छौँ।